अब हेर्नुहोस्, अब 2017 को जुन आन्दोलनदेखि यो तरिका भएन भनेर हामी निक्लेको, अनि निक्लिँदा म विनय दाजुको लिडरसिपमै निक्लेको थिएँ। उसले अब जल्दै गरेको पहाडलाई ठिक साम्य बनाउनुपर्छ भनेर भन्दाखेरि हामीले निक्लेको सबैलाई थाहा छ। निक्लिँदाखेरि कसको कति बेस थियो त्यो अब पहाडलाई थाहा छ। अनि कहाँबाट यो आन्दोलनलाई बिस्तारोसँगले साम्य ढङ्गले शान्ति बनाउनपट्टि कुन चाहिँ ठाउँबाट सक्षम भएको त्यो सबैलाई थाहा छ। अनि म त्यो विषयमा टीका टिप्पणी गर्नु चाहदिनँ पनि। मेरो एउटै हो एम्स एन्ड अब्जेक्ट। म अब यो कुसंस्कार राजनीतिबाट संस्कारको राजनीतिको एउटा पहाडमा ल्याउने प्रयास गर्दैछु। र मलाई कसैले अब के भन्छ भने ऊमाथि म टीका टिप्पणी गर्नु चाहदिनँ। म यो संस्कारै परिवर्तन गर्नु चाहँदैछु। मेरो अभियानै यो हाम्रो राजनीतिमा एउटाले अर्कोलाई डिस्क्रिमिनेट गरेर, एउटाले अर्कोलाई होचाएर, त्यो एउटा प्रथा, पोलिटिकल प्रथा थियो। अब त्यो प्रथालाई चाहिँ म त्यतापट्टि जानु चाहदिनँ। हेर्नुहोस्, अहिले नयाँ जेनेरेसन, नयाँ युथहरू धेरै अब 3 डिकेड्सदेखिको एउटा भइसक्यो नयाँ जेनेरेसन, एउटा नयाँ सोचमा लानु छ मलाई। र कसले के भन्यो र कसले के भन्दैछ त्यतापट्टि म जानु चाहदिनँ। म आफूले राम्रो गरेर पहाडलाई राम्रो बनाउन चाहन्छु अनि राम्रो टिम, राम्रो संस्कारिक मान्छेहरू लिएर म अगाडि बढ्न चाहन्छु। अब हेर्नुहोस्, अब राजनीतिक त मलाई भनौँ भने यस्तो खालको राजनीति सिक्नु छैन पनि हेर्नुहोस्। अनि सायद उहाँले मलाई राजनीति जान्दैन थियो भनेर म यस्तो राजनीति जान्नु पनि चाहदिनँ। अनि पहाडमा राजनीति गरेर पहाडलाई कोही ठोस चिज कसले त दिनु सकेको छैन। अनि यस्तो खालको राजनीति मलाई सिक्नु पनि छैन अनि जान्नु पनि छैन हेर्नुहोस्। अनि मैले हेर्दैछु पहाडमा जति पनि लिडरहरू एउटा रिभेन्जको भावना, बदलाको भावनामा राजनीति गरिरहेको देख्छु म। म चाहिँ हेर्नु कसैसँग बदलापट्टि पनि लाग्दिनँ। म बदलावपट्टिको लागि एउटा अभियान लिएर निक्लेको र म यो बदलावकै राजनीतिमा धेरै राम्रो राम्रो व्यक्तिहरूसँग लागेर उहाँहरूको सबै कुरा म जान्दछु। मैले कहाँ भनेको छु, बुझ्नु, म सबै जान्दछु भनेर त जान्दछु भन्नेले पहाड यहाँसम्म ल्याएको हालात बनाएको। सो हामीले राम्रो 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 मान्छेहरू रिसर्च गर्दो, जसले जे जान्दैछ त्यसमा त्यो व्यक्तिहरूलाई प्रयोग गर्ने प्रयास गर्दैछौँ हामी।
र उहाँले एउटा भन्नुभएको छ नि, अनित थापा भाइले पैसा र पावर पाएपछि अन्धो भएको छ भन्ने एउटा उहाँले भन्नुभयो नि।
अब हेर्नुहोस्, त्यो उहाँको भनाइ हो, उहाँको भनाइमाथि म के भन्नु पनि चाहदिनँ। अब एक दिन मैले कुनै दिन उहाँलाई रेस्पेक्ट गरेर चलेको मान्छेलाई म आज दिनमा उहाँ मसँग आफ्नो तरिकाले उहाँ छुटेर गइसकेपछि म उहाँलाई उसले मलाई यस्तो भन्दैछ र म यस्तो भन्छु भन्नु चाहदिनँ। हेर्नुहोस्, त्यो त अब पब्लिकले देखिरहेको छ, पब्लिकले बुझिरहेको छ को अन्धा भएको थियो पावर पाउँदा, को के भएको थियो, त्यो त अब पब्लिकले डिसाइड गर्छ। हेर्नुहोस्, यो त अब पहाडको एउटा पोलिटिक्स छ नि, एकअर्कालाई डिस्क्रिमिनेसन गर्ने, म चाहिँ त्यो चाहिँ गर्नु चाहदिनँ। विमल गुरुङज्यू पनि हाम्रो ठाउँमा लिडर हुनुहुन्थ्यो र उहाँको तरिकालाई हामीले विरोध गरेर निक्लेको थियौँ। मैले उहाँको तरिकालाई विरोध गरेको छु भन्दा मैले विमल गुरुङज्यूलाई कहिले पनि कुशब्द प्रयोग गरिनँ मैले। तर गएर जब हाम्रो विनय तामाङज्यूले त्यति बेला विमल गुरुङज्यूमाथि पनि धेरै तपाईँहरूले पनि देख्नु भएको छ, धेरै यस्तो शब्दहरू प्रयोग गर्नुभयो। विमल गुरुङज्यू पहाड चढ्नु खोज्दाखेरि मैले जबसम्म झन्डा देखाउँदिनँ तबसम्म, हरियो झन्डा देखाउँदिनँ तबसम्म पहाड चढ्दिनँ भन्नुभयो। फेरि पहाड चढिसकेपछि फेरि विनय तामाङज्यूै गएर फेरि विमल गुरुङज्यूको शरणमा पर्नुभयो। म चाहिँ एउटा एथिक लिएर राजनीतिक पोलिटिक्स गर्छु हेर्नुहोस्। अनि म मेरो पोलिटिक्स गर्ने मकसद चाहिँ अब कमसेकम केही चेन्जेस ल्याउने सक्छु कि भन्ने एउटा प्रयास हो हेर्नुहोस्। त्यो प्रयासमा म लागिरहेको छु। अनि सरकारसँग एउटा राम्रो रिलेसन राखेर काम गर्ने प्रयास छु। अनि जतिसुकै भने पनि सरकारले पनि बुझिसकेको छ कि यहाँनिर पहाडमा एउटा रिजनल को मान्छेको रिजनल पोलिटिक्सको एउटा इमोसन छ, त्यसलाई बचाएर राख्नुपर्छ भनेर गभर्मेन्टले पनि बुझिसकेको छ। त्यो गभर्मेन्टले बुझेको अनुसारमा नै विगतको इलेक्सनमा उहाँहरूले पहाडमा एमएलए इलेक्सनमा पनि टिएमसी उहाँहरूले क्यान्डिडेट दिएन, हामीले रेस्पेक्ट गर्नैपर्छ हेर्नुहोस्। अनि एउटा कुरो म जहिले पनि भन्छु नि, हाम्रो लिडरहरूले हाम्रै पहाडको मान्छेलाई झुकाएर हामी यहाँसम्म आइपुगेको। त्यसै त हाम्रो नानीहरू कति बेरोजगार छ। अहिले पनि म हेर्छु रोजगार दिन्छु भनेर अब झन्डा त्यो थपाउने प्रयास चलिरहेको छ जुन म त्यो बिचरा त्यो थाप्नेहरूलाई त केही पनि भन्दिनँ हेर्नुहोस्। उहाँहरूले अब आफ्नो काहीँ पो हुन्छ कि हाम्रो पढेको दाजुभाइहरू काहीँ पो हुन्छ कि यहाँ पो हुन्छ कि भनेर उहाँहरूले जाने प्रयास हो। उहाँहरूको लागि म पनि आज पनि म कहीँबाट मेरो बोल्दाखेरि उहाँहरूको भाग्य उदय हुन्छ भने म बोलेको हुन्छु। तर यो एउटा सरकारको प्रक्रिया हो। हेर्नुहोस्, यो लिडरले गर्ने प्रक्रिया होइन, यो जीटीए व्यवस्थाले गर्छ। जो भोलिन्टियर टिचरहरूको समाधान जीटीए व्यवस्थाले गर्छ। जीटीएले सरकारलाई रेख्छ, त्यहाँदेखि सरकारको थ्रुबाट यो सरकारी योजना हो सबै। यसमा मैले लिडरले म आफै गर्छु, मैले गर्छु भनेर हुँदैन। हेर्नुहोस्, यहाँ अब हामीले भन्छ नि, हाम्रो मान्छेले, हामीले, हाम्रो लिडरले हाम्रो नानीहरूलाई झुकाउने प्रयास छ। नानीहरूको दोष होइन यहाँ। नानीहरू त बिचराहरू यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ, पढेको नानीहरूलाई बिचराहरूलाई ल्याउँदै, त्यस्तो राम्रो मास्टर्स गरेको, बिएड गरेको नानीहरूलाई ल्याउँदै, झन्डा थपाउँदै आफ्नै नानीहरूलाई त्यस्तो गर्नु छ भने त गरिहालिदिनु पर्यो नि। त्यसमा झन्डा थपाउनुपर्छ भन्ने केही त्यस्तो छैन नि त। म एकदम क्लियर छु, मैले हुने काम चाहिँ गर्न सक्ने काम मलाई झन्डा थाप्नुपर्छ, झन्डा थपाउनुपर्छ भन्ने छैन। जसले त्यो थापेको छ उहाँहरूमाथि पनि मेरो रेस्पेक्टै छ, कदरै छ। मैले कुनै दिन बोल्दाखेरि हुन्छ भने उहाँहरूको लागि बोलेको हुन्छु।
डिस्ट्रक्टिभ पोलिटिक्स गर्दिनँ भनेर भन्नुहुन्छ है। र हिजो मात्रै तपाईँको पार्टीको एकजना नेतालाई आरोप लागेको छ नि, विमल गुरुङज्यूको पार्टी अफिस अगाडि नाङ्गो खुकुरी लिएर उहाँले अपशब्दहरू प्रयोग गर्यो भन्ने।
हेर्नुहोस्, म एकदमै डिस्ट्रक्सनपट्टि म एकदमै छु, तपाईँले देख्नु भएको छ। म डिस्ट्रक्सन छैन, म कुवचन पनि बोल्दिनँ, बुझ्नु भएन? अब त्यो मैले नेता त होइन त, मैले पनि सुनेँ, मैले तपाईँहरू सोसियल मिडियामै हेरेको। त्यो यस्तो हुन्छ नि त, नेता होइन, उनीहरू लिडर होइन, हेर्नुहोस्, लिडरसिपमा छैन। कोही बेला पर्सनल झगडा हुन्छ त्यो बेल्टमा, त्यो पर्सनल ग्रज पनि हुनुपर्छ, त्यो चाहिँ अब पुलिसले हेर्छ नि त। मैले त डिफेन्ड गर्छु भनेको छैन नि त। कानुनको चिज हो, कानुनले हेर्छ। हेर्नुहोस्, सपोज त्यो कसैले बदमास गरेको छैन, पुलिसले उसलाई पक्रेर सजाय दिन्छ, म त्यसमा बोल्नेवाला छैन। मैले पहिल्यै भनिसकेको छु, पार्टी खोल्दा नै मैले भनेको छु, यो पार्टीले कसैको झगडा गर्छ भने हामी केस लड्दैनौँ भनेर भनिसकेको छु। हेर्नुहोस्, अनि म त्यही लाइनमा अडिग छु अहिले पनि।
भन्ने उहाँले बार बार भनिरहनुहुन्छ नि, त्यो बारे के भन्नु चाहनुहुन्छ?
अब हेर्नुहोस्, अब उहाँले सुन्छु म उहाँको स्पिचहरू कोही कोही बेला सुन्छु, त्यस्तो त म फलो त गर्दिनँ, म बेसी फेसबुकहरू म त्यस्तो युज पनि गर्दिनँ, र कता कता सुन्छु त्यस्तो कुरा, उहाँले बार बार धोका दियो धोका दियो भन्नुहुन्छ। हेर्नुहोस्, एउटा कुरो नि, उहाँले हाम्रो डल्लै लिडरसिपलाई धोका दिएको हो कि उहाँलाई हामीले धोका दिएको? किन हामीसँग त हामी सबै छौँ नि त, उहाँ एक्लै हामीलाई छोडेर गएको नि त। हेर्नुहोस्, सबै हाम्रो लिडरसिप एकमै एउटै समूह छ भने छोड्ने को, रिजाइन दिने को हो पार्टीलाई? अनि पार्टीबाट उहाँले जुन हामीलाई सिकाएको थियो, यो लिडरसिपलाई हामीले यो तरिका भएन र अर्को तरिका अप्नाऊ भनेर गएपछि फेरि त्यही लिडरसिपमा गएर झन्डा पुजाउने कार्यक्रम कसले गर्यो? हेर्नुहोस्, धोका दिएको भए त, मैले धोका दिएको भए त मलाई सबैले छोड्थ्यो होला नि त विगतका लिडरहरूले। हेर्नुहोस्, सबै हाम्रो सेन्ट्रल लिडरहरू हामी एउटा समयमा एउटै टिममा छौँ, तर धोका चाहिँ कसले दिएर छोडेर गएको त्यो त अब सबैलाई सार्वजनिक छ। हेर्नुहोस्, त्यो एउटा प्रोटेक्टिभ उहाँको लाइन हो र पनि अब मलाई केही छैन त्यसो भन्नु पनि, उहाँको मनमा के छ कसो छ, म जहिले पनि उहाँको राम्रै होस्, शुभचिन्तकै हो, फलोस् फुलोस्, राम्रो होस् भनेर चाहन्छु। र मलाई कसैमाथि मैले भने त म संस्कारिक पोलिटिक्स गर्न चाहन्छु, यो कुसंस्कार राजनीति चाहिँ पहाडबाट निकाल्न चाहन्छु। म कसैलाई डिस्क्रिमिनेट गरेर अगाडि बढ्न चाहने मान्छे हो, म अगाडि बढ्नु खोज्ने मान्छे पनि होइन। हेर्नुहोस्, मलाई काहीँ पनि काहीँ यो पहाडको भविष्यको माया छ, चिन्ता छ, यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, म एक्लैले सक्दिनँ, म बार बार भन्दैछु, म त एउटा प्रयास मात्रै हो। हामीसँग राम्रो राम्रो धेरै व्यक्तिहरू अझ जोड्नुपर्छ, जोडिन पनि सकिन्छ, धेरै व्यक्तिहरू जोड्नुपर्छ र एउटा समूहले चाहिँ हाम्रो यो पहाड राम्रो बनाउन सक्छ।